The information provided in this video is general in nature. Please consult with your registered migration agent or solicitor based on your personal circumstances before making any decision. This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch.
नमस्कार, तपाई सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ मदन कोइराला। अस्ट्रेलिया सम्बन्धी तपाईँको कुनै पनि प्रश्न, जिज्ञासा, यहाँको जीवनशैली, भिजा, माइग्रेसन लगायतको तपाईँको कुनै पनि क्वेरी छ या बुझ्न चाहेको कुरा छ भने तिनीहरूको प्रश्नको उत्तर सहित समेटिने यस कार्यक्रम स्टडी इन अस्ट्रेलिया प्रश्न उत्तरको एपिसोड 10 मा तपाईँ सम्पूर्णलाई स्वागत छ। आजको यस भिडियोमा पनि तपाईँहरूले लेखेर पठाउनुभएका प्रश्नहरूको उत्तरको साथमा हामी उपस्थित भएका छौँ। हामीलाई प्रश्न धेरैहरू आएका छन्, धेरै ठाउँबाट आएका छन्, युट्युबमा, टिकटक लगायत अन्य सामाजिक सञ्जालहरूबाट पनि आएको हुँदा मैले हरेक भिडियो अथवा हरेक हप्तामा तपाईँका प्रश्नहरू, सबै प्रश्नहरू समेट्न सकिरहेको छैन। यद्यपि तपाईँहरूका सम्पूर्ण प्रश्नहरू हामी आगामी एपिसोडहरूमा पनि समेट्नेछौँ र तपाईँहरूसँग पनि कुनै पनि प्रश्न छ, जिज्ञासा छ, क्वेरी छ भने यसै भिडियोको कमेन्ट बक्समा तपाईँले लेखेर पठाउन सक्नुहुनेछ। र ढिलो नगरिकन आजको यस कार्यक्रममा तपाईँहरूको प्रश्नको उत्तर दिनका लागि हामीसँग आउँदै हुनुहुन्छ रजिस्टर्ड माइग्रेसन एजेन्ट विजय गुरुङज्यू र ढिलो नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आजको लागि पहिलो प्रश्न यस प्रकारको रहेको छ।
Completed MPA from Sydney, what will be the best way to get PR?
Completed MPA from Sydney, उसको लागि बेस्ट PR pathways भनेको के छ भन्ने कुरा क्वेसन छ। अब there are so many reasons supporting the permanent migration pathways for all the occupations, including accounting. Accounting को PR छैन अब भन्ने जुन छ त्यो हल्ला मात्रै नै हो। तर कस्तो छ भने तपाईँले there are so certain reasons they are supporting the visa application, I mean permanent residency pathway for accounting as well. अब ब्रिफली भन्नुपर्दाखेरि Tasmania is one of them. So if you study there one year and then complete the course, त्यसपछि तपाईँ 491को लागि एलिजिबल हुनुहुन्छ। 491 is basically a kind of PR.
The Bachelors of Nursing सकेपछि PR apply गर्न काम गर्नै पर्छ कि नगरे नि एप्लाई गर्न मिल्छ?
ब्याचलर्स अफ नर्सिङ सकिसकेपछि पिआरको लागि काम पाउनै पर्छ कि पर्दैन भन्ने क्वेसन्सको लागि चाहिँ के छ भने अब अहिलेको सिनारीमा सिडनी, मेलबर्न र ब्रिस्बेन सबै ती तिनवटा मेन रिजन्सहरूमा चाहिँ पिआरको लागि एभ्री अकुपेसन्सको लागि उति नै कम्पिटेटिभ छ। अब काम पाउनुपर्छ कि पर्दैन भन्ने क्वेसन्समा चाहिँ त्यो म्यान्डेटोरी छैन, तर कुन चाहिँ पाथवेजबाट जाने भन्ने कुराहरू इम्पोर्टेन्ट छ। फर इक्जाम्पल एनएसडब्लुको 491को लागि टार्गेट गर्ने हो भने you definitely need to have a employment. अब तपाईँको क्यानबेराको लागि टार्गेट गर्नुभएको छ भने you definitely need to have employment. Depends कुन चाहिँ रिजनमा टार्गेट गरिराख्नु भएको छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ, it really depends on that.
What if the child care wants to sponsor the child care worker, room leader? Will it help until PR from Sydney?
धेरै जस्तो भाइ बहिनीहरूको प्रस्पेक्टमा कुरा गर्दाखेरि चाहिँ हाम्रो स्पोन्सरसिप गर्नको लागि जुन इम्प्लोइमेन्ट रिक्वायरमेन्ट छ 2 वर्षको फुल टाइम, त्यो मिट भएको देखिँदैन, त्यो मिट हुँदैन पनि। उनीहरूको 485 भिजामा 1.5 वर्ष मात्रै हुन्छ र 1 वर्ष फुल टाइम काम गर्ने मौका पाउँछ त्यति बेला। तर स्टिल 2 वर्ष नभइकन चाइल्ड केयरमा चाहिँ अब स्पोन्सर कुनै पनि स्पोन्सर भिजामा चाहिँ 2 वर्षको मिनिमम वर्किङ रिक्वायरमेन्ट्स भएको भएर त्यसमा च्यालेन्जिङ देखिन्छ। तर त्यसको लागि चाहिँ एउटा सोल्युसन चाहिँ के छ भने 407 भनेको ट्रेनिङ भिजा हो, त्यसमा पनि 2 वर्ष फुल टाइम काम गर्न पाइन्छ। त्यो पाथवेबाट अप्नाउँदाखेरि चाहिँ भोलि गएर स्किल एसेसमेन्टको लागि पनि सजिलो हुन्छ। एटलिस्ट 3 वर्षको स्किल एक्सपिरियन्स हुने बित्तिकै सेन्टर म्यानेजर अथवा टिम लिडर भनेर स्किल एसेसमेन्ट गर्न सकिन्छ। त्यसरी जाँदाखेरि बेटर देख्छु मैले।
Hello Dai, my spouse and I got PR, but my sister and her husband are on a student visa. Can we return to Australia together without exemption?
They do need the travel exemptions from the Australian government.
Bachelors in Community Service को भनिदिनु न please.
So Bachelors of Community Service भनेको चाहिँ के हो भने यसको चाहिँ स्कोप धेरै नै वाइड छ। अब मोस्टली काउन्सिलिङ प्लस पेपर वर्कहरू इन्भल्भ हुन्छ।
अब यसको लागि I think you better need to know what is the career outcome. One of them is भोलि गएर कम्युनिटी वर्कर भएर काम गर्न सकिन्छ, इभन एज केयरहरूमा रिलेसनसिप लाइजन्स भनेर, पब्लिक रिलेसन लाइजन्स अफिसर भनेर काम गर्न सकिन्छ, युथ अफिसर्स भनेर काम गर्न सकिन्छ, रिहेबिलिटेसन सेन्टरहरूमा काम गर्न सकिन्छ। There so many scope to work, even refugee सेन्टर्सहरूमा काम गर्न सकिन्छ। अब रेसिडेन्सी वाइज जाने हो भने चाहिँ you really need to plan त्यो कुराहरू चाहिँ। अब सिडनीमा बसेर 190 मात्रै नै छ, अब अरूमा पनि 190 हो, तर you have to think about the सजिलो तरिका।
It's been already more than a year, but I haven't got my husband visa. How can I request for decision? Can you please help me?
हामीले एक्सपाइराइट गर्ने कुनै पनि एभेन्युजहरू छैन, कुरेर बस्नु बाहेक अरू केही छैन। अब तपाईँले एकचोटि इमेल गर्न सक्नुहुन्छ, तर तपाईँले प्रिटी मच स्ट्यान्डर्ड आन्सर्स नै पाउनुहुन्छ। यसमा खासै गर्न सक्ने कुराहरू केही देख्दिनँ मैले।
19 इयरमा नेपालमा गएर बिहा गरेर अनि हस्बेन्डलाई एप्लाई गरेर ल्याउन मिल्छ कि नै डिपेन्डेन्टमा?
नेपालको लेजिस्लेसन्समै 20 वर्ष पुग्नुपर्छ कुनै पनि एउटा एकजना मान्छे, कोही मान्छे चाहिँ बिहेको लागि रेडी हुनको लागि, हामी बिहे गर्न पाउनको लागि, रजिस्ट्रेसनको लागि 20 वर्ष पुगेको हुनुपर्छ भन्ने छ। त्यो भएर तपाईँको म्यारेज नेपालमा इन्भ्यालिड मानिन्छ। त्यो इन्भ्यालिड म्यारेज चाहिँ अस्ट्रेलियन गभर्मेन्टले पनि स्वीकार गर्दैन।
Scope of PR in Western Australia after completing conversion program of nursing in Western Australia.
Western अस्ट्रेलियाको रिक्वायरमेन्ट्सहरू के छ भने त्यहाँको ग्रेजुएट स्ट्रिमहरूको लागि चाहिँ त्यहाँ 2 वर्ष पढेको हुनुपर्छ, अनि एटलिस्ट 6 महिना चाहिँ तपाईँले त्यो अकुपेसनमा काम गर्नुभएको छ भने तपाईँ 190, 491 दुवैको लागि एलिजिबल हुनुहुन्छ
हेलो सर, नमस्ते। प्लस 2 पछि अस्ट्रेलिया डिप्लोमा पढ्न आएर अनि ब्याचलर्स नपढेर काम गर्यो भने त्यहाँ बस्न पाउँछ कि नाइ अनि पिआर पाउँछ कि नाइ? Please reply.
है। अब त्यसको लागि चाहिँ के छ भने अब यहाँ आएर भिजामा बस्ने हो भने, फर इक्जाम्पल स्टुडेन्ट भिजामा छौँ भने we really need to enroll in an active course. त्योभन्दा बाहेक अरू कुनै अप्सन्स देख्दिनँ र you have to study.
Border कहिलेदेखि खुल्छ सर 2021मा?
इन्टरनेसनल स्टुडेन्ट्सलाई बोर्डर कहिले ओपन हुन्छ भन्ने कुरामा चाहिँ अब you really don't know, any factual इन्फर्मेसन्सहरू अहिलेसम्म आएको छैन। कहिलेकाहीँ अब एभ्री विक 1000 स्टुडेन्ट्स लिएर आउने कुराहरू हुन्छ र त्यो सिरिज अफ कुराहरू भइ नै राखेको छ र अझसम्म इम्प्लिमेन्ट भएको चाहिँ देखिँदैन।
Sir, I have 5 years gap after diploma vocational course affiliated by CTEVT. However, I have genuine work experience. In IELTS, overall 5.5 and 5 in listening. Could I able to study any course in Australia?
अब there are so many other streams other than the student visa stream to come to Australia. अब उसको 5 वर्षको जेन्युन इम्प्लोइमेन्ट छ भने कुन चाहिँ अकुपेसन्स हो र त्यो अकुपेसन्सहरू थाहा पायौँ भने चाहिँ we can definitely advise you in precision.
Sir, nice to meet you. I am a male nurse and I have completed PCL nursing from CTEVT. Can I apply for Australia now?
Okay, सिटिभिटीबाट pass out हुनुभएको मेल नर्स हुनुहुन्छ। उहाँको question, can I apply for Australia? Yes, definitely you can apply for the Australia given that you meet other requirements.
Sir नमस्ते, मैले एसएलसी पछि 2016मा एनिमल साइन्समा 3 इयर्स डिप्लोमा गरेँ र 2017देखि 2019सम्म सोही विषयमा काम गरेँ। मेरो प्रश्न चाहिँ मैले आइएल्स इक्जाममा स्पिकिङ 6, रिडिङ र राइटिङमा 5.5 एन्ड लिसनिङ 5, ओभरअल 5.5 आयो। मैले कुनै डिप्लोमा कोर्स गर्न भिजा लाग्छ कि नै?
अब अगेन यो डिप्लोमा कोर्स भ्याउनु भएको एनिमल साइन्समा भएको 3 वर्षको एक्सपिरियन्स पनि छ। अब अगेन डिप्लोमामा अप्लाई गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा छ। त्यसमा चाहिँ के छ भने अब अलरेडी डिप्लोमा गरेर फ्यु इयर्स अफ एक्सपिरियन्स भइसकेपछि तपाईँको त्यो स्ट्यान्डर्ड अफ अब इक्विभ्यालेन्सी हुन्छ। अब तपाईँले यहाँ डिप्लोमा गरेर कस्तो खालको नलेज पाउनुहुन्छ भनेर त्यो डिफ्रेन्सेसहरू निकाल्न अलिक गाह्रो हुन्छ। त्यही भएर I think अलि हायर एजुकेसनमै अप्लाई गर्दाखेरि चाहिँ प्रोस्पेक्ट हाई हुन्छ।
What about kids who have visa 491 but stuck back in Nepal? No exemption for kids. How can we apply?
Okay, यो 491 visa applications granted already for child. अनि नेपालमा अझै नेपालमै बस्नु हुनुहुन्छ, उहाँको लागि चाहिँ के छ भने ट्राभल एक्जेम्सन अप्लाई गरौँ। ट्राभल एक्जेम्सनको लागि चाहिँ तपाईँ अलिकता रिजनिङ्सहरू प्रपरली लेख्नुभयो भने definitely there is a chance.
489 visa भएर 887 एप्लाई गरेर नेपालमा अड्केको भए चाहिँ कस्तो हुन्छ केस?
नेपालमा अड्किनु भएको छ भने अहिले चाहिँ 887 भिजा अफसर पनि ग्रान्ट हुन्छ, तपाईँले ग्रान्ट कुरेर बस्न सक्नुहुन्छ र once granted you can come back to Australia.
Bro, बुचरमा sponsor भयो भने पिआर प्रोबेबिलिटी कतिको छ प्लिज?
अब बुचरमा स्पोन्सरसिप भयो भने पिआर छ कि छैन भन्ने कुरामा यस डेफिनेटली पिआर छ, तर इम्प्लोयरले सपोर्ट गर्नु पऱ्यो। प्लस हाम्रो पनि रिक्वायरमेन्ट्सहरू छ, 2 वर्षको experience plus skill assessment on butchery, त्यो रिक्वायरमेन्ट्सहरू सबै सेटिस्फाई गरेको छ भने डेफिनेटली पिआर छ।
सर, हाम्रो 457 भिजा पिआर हाल्ने अक्टोबरमा थियो, बट हस्बेन्ड होलिडेमा नेपाल जानु भएको, आउन पाउनु भएको छैन अनि भिजा एक्सपायर कमिङ अक्टोबर, अब के गर्दा हुन्छ?
चाहिँ के छ भने as long as employer wants to support for 186, we can lodge the nominations and visa application again. अब ट्राभलको कुरामा भिजा सिद्धिसकेपछि चाहिँ अब कि नयाँ भिजा ग्रान्ट हुनु पऱ्यो, अदरवाइज अब टुरिस्ट भिजा नै देखिन्छ अर्को अप्सन्स भनेको ट्राभलको लागि चाहिँ।
हजुर, आजको यस कार्यक्रममा पनि तपाईँहरूको सम्पूर्ण प्रश्नहरूको उत्तर समेट्ने कोसिस गर्यौँ र आगामी भिडियोहरूमा पनि तपाईँहरूको यस्तै प्रश्नको उत्तर लिएर हामी आउनेछौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव सल्लाह लेखेर पठाइदिनु भयो या तपाईँसँग पनि यस्तै जिज्ञासा अथवा क्वेरिजहरू छ भने यसै भिडियोको कमेन्ट बक्समा लेखेर पठाइदिनु भयो भने अन्य भिडियोहरू, अन्य एपिसोडहरूमा तपाईँहरूका प्रश्नका उत्तर पनि हामी समेट्ने कोसिस गर्नेछौँ। अस्ट्रेलिया सम्बन्धी तपाईँहरूको कुनै पनि प्रश्न, जिज्ञासा, क्वेरिजहरू छ तिनका उत्तर दिने हेतुका साथ निर्माण गरिएको कार्यक्रम स्टडी इन अस्ट्रेलिया प्रश्न उत्तरको एपिसोड 10बाट बिदा माग्ने बेला भइसकेको छ। अर्को एपिसोडमा तपाईँ हाम्रो भेट हुनेछ। तिनजेलसम्मको लागि तपाईँको समय शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हवस् त, नमस्कार।
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch.